दर्शकवृन्द नमस्ते। अहिले भने कान्छी सिरियल फेरि भाग 269 आइसकेको छ। 269 एपिसोडमा भने अहिले निकै राम्रो रहेको छ। 269 एपिसोडमा कान्छीको श्रीमानलाई मारिदिने, पहिलाको श्रीमानलाई मारिदिने सहाराको बाबा होइन, आहानाको बाबालाई गोली हानी मार्नेलाई उनले भेटाइसकेकी छिन्। उनी सहरको श्रीमती हैछ अहिले। अनि त्यसपछि उनी एक्कासी देख्छिन् र उनी एकदमै हतारिन्छिन्। त्यसपछि उनी डराउँछिन्। त्यसपछि धेरै उनी डराइसकेपछि म घर जान्छु भनेर उनी घर जान्छिन्। अनि त्यसपछि उता भने सागरको आमा भने अहिले निकै गाउँ गाउँमा हिँड्दैछिन् रुँदै। किन यस्तो परेर हिँडेको भन्दै गाउँमा एकजनाले सोध्नुहुन्छ। त्यसपछि भन्छिन् कि उनले मेरो गहना जति सबै लुटिदियो त्यो भन्दै भन्छिन्। अनि पहिला त उनीले उल्काएको राम्रो मान्थे, अहिले आएर किन यस्तो भन्दै भन्छन्। फेरि पनि मिलाउन दुईजना भन्दै भन्नुहुन्छ। त्यो भनिसकेपछि उनले भन्छिन् उसले मेरो त्यत्रो गहना सबै लैदिएर मलाई 20-25 हजार मात्रै दिए, अरू 5-6 लाखमा सबै उसैले लगी भन्दै भन्छिन्। भनिसकेपछि अनि उनी एकदमै भावुक बन्दै भन्छिन्। अनि उनले भन्छिन् कि अब दया गरेर दया गर्ने भए जस्तो पो दया गर्न पनि हुन्थ्यो र दया गर्नलाई पनि पाप लाग्ला जस्तो गर्छन् भन्दै भन्छिन्। अनि त्यो भनिसकेपछि उनी नबोली नबोली घर जान्छिन्। अनि त्यसपछि उनको सासूले थाहा पाउँछिन् त्यो गहना बेचिदिने उनको बुहारीले गहना बेचिदिएकी छिन् अरूको भनेर। अनि त्यो अर्काको गहना बेचेको त्यो पैसा फिर्ता गरिदिनुपर्छ भन्ने थाहा छैन भन्दै कराउनुहुन्छ। अनि त्यसपछि उसले गर्दा मेरो कति धेरै पैसाहरू खर्च भएको छ, त्यसैले म कहाँ छोड्छु उसलाई भन्दै भन्छिन्। त्यो भनिसकेपछि उता भने पहिला कान्छोले सोफियालाई बिहे गर्ने कुरो भइरहेको थियो। त्यो कुरोमा पनि ठुलो विवाद आइसक्यो। विवाद आइसकेपछि कान्छोको टाउको समेत अहिले फुटाइदिइसकेको छन्। त्यो गाउँको एकजनाले सोफियालाई मन पराउँछन्, तर सोफियाले उनलाई मन पराउँदैनन् त्यसैले। अनि त्यसपछि अब सोफिया घर फर्केर जान्छिन्। अनि त्यसपछि कान्छो घरमा आउँछन्। आमाले भन्छन् किन यस्तो के भयो तँलाई भन्दै आमा एकदमै डराउनुहुन्छ। डराइसकेपछि अनि भन्छन् कि पुरै सब उहाँ बुवाले भन्नुहुन्छ भन्छन्। अनि बुवाले सबै कुरा भनिसकेपछि उनी एकदमै डराउँछन्, त किन यस्तो अब भन्दै भन्छन्। अनि त्यसपछि उनको सोफियाको बुवाले अब कसरी बिहे नगर्दो रहेछ हेरौँला म पनि भन्दै भन्नुहुन्छ। गाउँ यत्रो बेइज्जत भइसक्यो गाउँमा भन्दै भन्नुहुन्छ। अनि उनलाई पनि त रहर थिएन बेइज्जत गर्न र त्यही पनि अब भइहाल्यो अब जानी नजानीमा। अनि त्यसपछि सागरलाई बोलाउँछिन् सलिनाले, केही दिनमा म सहरमा तिमीलाई भेट्छु भनेर उनले बाचा गरेका थिए। त्यो बाचा पुरा गर्नका लागि सलिनाले बोलाइरहेका थिए। त्यसपछि बोलाइसकेपछि भन्छिन् कि अब तिमी र मलाई कसैले भेटाउँदैन यहाँ भन्दै भन्छिन्। अनि त्यसपछि हिँड मैले एउटा सानो सानो कोठा खोजेर डेरामा बसिरहेको छु, काम पनि पाएँ सागर भन्दै भन्छिन्। अनि त्यसो ल ठिक छ, काम पायो राम्रो भयो भन्दै भन्छिन्। अब तिमीले मलाई बार बार फोन नगर्ने गर भन्छन्। अनि त्यसपछि के गरौँ त सागर, तिमी बिना म बाँच्न सक्दिनँ भन्दै भन्छिन्। अनि त्यसपछि बरु यहाँ बस्न अप्ठ्यारो लाग्छ, उठिरहन जाम बरु मेरै कोठामा भन्छिन्। अनि भयो यहीँ छ ठिक भन्छन्। अनि भयो हिँड हिँड जाम केही हुँदैन भन्छन्। अनि त्यो भनिसकेपछि उनीहरू मेरो कोठा तिमीले देख्यौ भने तिमीलाई मेरो कोठामा आउन पनि सजिलो हुन्छ। अब हामीलाई कसैले पनि भेटाएन, त्यो कान्छीले अब भेटाउन्न तिमी र मलाई त्यो कोठामा भन्दै भन्छिन्। अनि त्यसपछि उनीहरू जाने क्रममा एक्कासी कान्छीले भन्छिन् पख्नुस् त भनेर भन्छिन्। अनि त्यसपछि उनीहरू झसङ्ग भए। अब के साँच्चीकै कान्छीले अब तिनीहरूलाई के गर्छिन् त? हजुरहरूलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला र साथै सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।